अरू कसैलाई राखिन।
ए बा, अर्की आमा खोजौँ र।
हेर केटा, आमाका सयौँ गुण हुन्छन्। आमाले संसारलाई माया गर्न सक्छिन्, तर यो जातको एउटै बैगुण हुन्छ।
के बैगुन बा?
यिनीहरूले सौताको छोरछोरीलाई माया गर्न सक्दैनन्। त्यही माथि त पिउँसो, आफ्नी आमाको माया नपाएको अभागी अर्की आमा आएर माया पाउँछ भनी ठानेको छस्? रोगीले जिस्काउँदो रहेछ है।
के गरेको?
तिमीलाई थाहा छ सपना, यो सही औँलाको एउटा नसा छ नि, सिधै गएर मुटुसँग जोडेको हुन्छ अरे नि।
अनि?
अनि त्यो नसाको बाटो हुँदै म तिम्रो मुटुमा गएर बस्न चाहन्छु।
किन?
किनकि तिम्रो मुटु सुरक्षित छ नि त।
कसरी?
देखेन त्यहाँ दुईटा ठुलो ठुलो बडीगार्ड।
छ्या, जिस्केको?
होइन, मातेको।
मलाई धेरै मातेको मन पर्दैन है। बाबा एकछिन सँगै घाँस काटौँ।
हुन्छ, घाँस पनि सँगै काटौँ, जीवन पनि सँगै काटौँ।
खुब घाँस काटे जस्तो सजिलो छ जीवन काट्न, कम त पिर छ जीवनमा।
तर थाहा छ सपना, भिरमा घाँस काट्न सक्नेले पिरमा जीवन काट्न सक्छ नि।
ओहो, डाइलग त खतरै आयो त। कसले सिकायो यति मिठो कुरा?
तिम्रो दाइको सङ्गतका।
शङ्का त लाग्थ्यो का।
हो र।
दाइ।
के हो र?
के हजुरलाई मन पर्ने?
ठिक छ? प्रेमले के भन्छ त?
खै बिहे गर्छु भन्छन् के?
क्षमता।
आज मलाई न आगोले रोक्न सक्छ, न त पानीले, न त तेरो यो बन्दुकको गोलीले। अर्जुन हो अर्जुन, आजको अर्जुन त जस्तो अत्याचारीको अन्त्य गर्न आएको हो। ओइ फुच्चीहरू, तँहरू कति कक्षाको? अनि 9 कक्षाको विद्यार्थी भएर 10 कक्षामा बस्ने हिम्मत कसरी गरिस्?
फेरि चढ्यो यसमा फिल्मी भूत।
2 वर्ष, 2 वर्ष लाग्यो मलाई कक्षा 9 देखि 10 सम्म पुग्नलाई। सरको लौरो, बाउको गाली, चिटको झमेला, चौचौ बिस्कुटको उधारको तनाव, ठुलो सङ्घर्ष गरेर म यहाँसम्म पुगेँ। र जब म कक्षा 9 पास गरेर कक्षा 10 मा पुगेँ, म झुक्केर पनि त्यो कोठामा पसेको छैन, किनकि I hate कक्षा 9। बुझिस्? अब निस्किहाल, नत्र भेट्लास् राजसमाल। सूचना, सूचना, सूचना। नेपाल पत्रकार महासंघ जिल्ला शाखा बागलुङको एक गाउँ एक पत्रकार अभियान अन्तर्गत आज यस विद्यालयका विद्यार्थीहरूलाई आधारभूत पत्रकारिता तालिम दिइने हुँदा इच्छुक विद्यार्थीहरू 1 बजेपछि अतिरिक्त क्रियाकलापको हलमा उपस्थित हुनुहोला। प्रधानाध्यापक भुँडे बाहुन।
सपनाले पढ्ने कति मार्यो?
कक्षा 9।
I hate कक्षा 9।
कुरा त बुझिरहनु भएको छ नि हैन? अब यति जानिसकेपछि समाचार बनाउन सक्नुहुन्छ नि? त्यसो भए सबैले एक एकवटा घटनाको परिकल्पना गरेर छोटो छोटो समाचार बनाउनुहोस् त। छिटो, टाइम सुरु भयो ल। सक्नुभयो कसैले?
मेरो सके सर।
ल सुनाउनुहोस् त।
बिहान साँझभरि 4 मना दुध दिने भैँसी हराएपछि यहाँका एक कृषक चिन्तित बनेका छन्। दुध घिउ बेचेर घर चलाउँदै आएका झुलेनी गाउँका नारायण न्युरेको भैँसी गत साँझ जङ्गलबाट हराएको हो। कृषक न्युरेले भैँसी खोजिदिन सबैसँग आग्रह गरेका छन्।
भाइलाई कमेडीमा इन्ट्रेस्ट छ जस्तो छ नि।
किन र सर?
अझै किन र? संसारमा कस्ता कस्ता घटनाहरू घट्छन्, एउटा सामान्य किसानको भैँसी हराएको पनि समाचार हुन्छ। कति हाँस्नु।
किसान पनि सामान्य हुन्छ र सर?
किसान त अन्नदाता हो। रह्यो कुरा सानो र ठुलो घटनाको, एउटा समुद्रमा जहाज हराउनु र किसानको भैँसी हराउनुमा क्षतिका हिसाबले धेरै थोरै होला, तर पीडाको हिसाबले उस्तै नै हो सर। किसानको भैँसी हराउनु भनेको गरिखाने बाटो हराउनु हो। उस्तै परी किसान भोकै मर्नुपर्छ के? किसान भोकै मरेपछि मात्रै समाचार बन्ने हो र सर?
सर, बसन्तले भनेको कुरा ठिकै त हो के अरे? तपाईँहरूले हिरो हिरोइनले सुटुक्क भेटेर चिया खाएको कुरा, ठुला बडाको छोराछोरीको बिहा भएको कुरा त के के नअसरी समाचार लेख्नुहुन्छ त?
टोटा हो।
अनि एउटा सामान्य मान्छेको समाचार चाहिँ कहीँ आउन्न। पत्रकारिताको धर्म भनेको यस्तो सामान्य मान्छेको समस्या खोज्ने, त्यसको समाधान गर्ने होइन र सर? मैले नबुझेको कुरा नि सर।
ए भनेपछि पत्रकारले समस्याको समाधान गरिदिनु पर्ने। मानौ तपाईँहरूको भैँसी हरायो भने पत्रकारले जङ्गल जङ्गलमा खोज्दै हिँडिदिनु पर्यो होइन? तपाईँहरूले बुझ्नु भएको पत्रकारिता यही हो।
तपाईँहरू हरेक कुरालाई कस्तो अतिरञ्जित गर्नुहुन्छ है सर? मानौ किसानको भैँसी हरायो अनि तपाईँहरू जङ्गल जङ्गल खोज्दै हिँड्नु पर्यो भनेको होइन, तपाईँको मिडियाबाट किसानको भैँसी हराएको समाचार बजाइदिनु पर्यो भन्न खोजेको। र त्यो समाचार सुनेर एक न एकजनाले किसानको भैँसी खोजेर ल्याइदियो भने उसको मन कति खुसी होला, उसलाई कति फाइदा पुग्ला। अनि त्यतिखेर तपाईँलाई आफ्नो पत्रकारिताप्रति गर्व नलाग्ला र सर?
भाइको नाम?
किन र सर? कसैको नाम उसको कामभन्दा ठुलो हुन्छ र? बसन्त विक।
गाउँ कहाँ हो?
यहीँ हो सर, वार्ड नम्बर 4।
बहिनीको?
शान्ति सर।
शान्ति के?
सेम हो सर।
शान्ति विक?
शान्ति शर्मा, गाउँ चिसेमो, वडा नम्बर 4।
तपाईँहरूले मलाई बाहिर भेट्नुहोस् है।
के छ हौ शान्ति विक?
आउनुहोस् आउनुहोस्, बसौँ, चिया खाउँ।
होइन होइन, ठिकै छ सर। बरु सरलाई केही नराम्रो लाग्यो कि? हामीले त जे बुझ्यौँ त्यही भन्यौँ।
होइन होइन, ठिक छ। मैले तपाईँहरूलाई गुनासो गर्न बोलाएको होइन। मलाई तपाईँहरूको सोच मन पर्यो। म पनि पहिला यस्तै सोच्थेँ, के गर्नु, पछि अखबार निकाल्न थालियो। त्यसपछि त कसैले आधा पेजको विज्ञापन दियो भने एक पेजको समाचार लेख्नुपर्ने बाध्यता छ, चलाउनै पर्यो। ठिक छ, यो मेरो कार्ड लिनुहोस् त। एसएलसी पछि सहर पढ्न आउनुभयो, मिडियामा रुचि भयो भने म तपाईँलाई सहयोग गर्छु। तपाईँ त कविता पनि लेख्नुहुन्छ रे, यसो पठाउँदै गर्नुहोस् न, म छापाउला।
हुन्छ सर।
अनि त्यो भैँसी हराएको समाचार पनि पठाउनुहोस् है।
हस् सर, हजुर।
ल हस्
म यसो चापी लाएर आउँछु।
नमस्ते।
हस्।
के गरेर बसेको?
हगेर
छि।
तिमीलाई पर्ख्या नि, कस्तो होला।
धन्यवाद।
स्वागतम। बसन्त, मैले चिठी पठाएको थिएँ नि।
पाएँ। अक्षर त हेरिसाध्य थिएन, तर भाव राम्रै लेखेछौ।
धन्यवाद।
स्वागतम।
धेरै दिन भयो, जवाब फर्केन के रे?
मलाई जरुरी लागेन।
किन लागेन र? म राम्रै छैन र?
त्यस्तो होइन, मेरो आमाले भन्नुभएको आफ्नो मुखभन्दा ठुलो घाँस मुखमा हाल्यो भने आफ्नै मुख दुख्छ।
मेरो आमाले भन्नुभएको। सिधै सिधै भन त, के भन्न खोज्यौ? म तिम्रो साहित्य धेरै बुझ्दिनँ।
हामी बीच प्रेम हुन सम्भव छैन शान्ति।
किन? संसारै त मायामा अड्डिया छ भन्छ, अनि हामीले माया लाउन किन हुन्न र? कि तिम्रो मुटु ढुङ्गाको? खै आम्मा नि, कति साह्रो।
नबुझे जस्तो नगर शान्ति, हामी बीच।
म बुझ्छु कहाँ बसन्त, मलाई थाहा थियो तिमीले यही कारणले गर्दा जवाफ नफर्काऊ। म बुझ्दिनँ र?
अनि हाम्रो पानी त चल्दैन, तिमी जीवन चलाउने कुरा सोच्दैछौ।
तिमी आफूभित्र किन यति हिद्दा पाल्छौ बसन्त? तिमीलाई थाहा छ त मान्छे मान्छेमा कुनै भिन्नता छैन, सबैको रगत रातो हुन्छ। यो सानो जात ठुलो जात भन्ने एउटा अन्धविश्वास मात्र भने तिमीलाई थाहा छैन र? ल अरूले त भने भने, तिमी किन यस्तो सोच्छौ? तिमी त बुझ्ने हौ त। किन म पनि अरू मान्छे जस्तै हुँ, सानो जात होइन भनेर बराबर महसुस गर्न सक्दैनौ? भन्नु त।
यो ढुङ्गा उचाल त शान्ति,
किन?
उचाल न, उचाल न। गरम छ।
अनि ढुङ्गा गह्रौँ हुन त कति गह्रौँ छ नि।
अब यो ढुङ्गालाई बेलुन उचालेको महसुस गर र माथि हावामा लगेर उडाइदेऊ।
कसो रे?
यो ढुङ्गालाई बेलुन उचालेको महसुस गर र माथि हावामा लगेर उडाइदेऊ।
बौलाउ क्या?
यति गह्रौँ ढुङ्गा उचालेर बेलुन उचालेको महसुस कसरी गर्न सकिन्छ?
हो, जसरी तिमी यो गह्रौँ ढुङ्गा उचालेर हलुङ्गो बेलुन उचालेको महसुस गर्न सक्दिनौ नि शान्ति, त्यसै गरेर म एउटा दलित भएर तिमी बराबर हुँ भन्ने महसुस गर्न सक्दिनँ, किनकि समाजले मलाई त्यो मौका नै दिएन। म जन्मिँदै मलाई सानो जातमा जन्मिस् भने म हुर्कँदै गर्दा मैले जे जे भोगेँ त्यहाँ भेदभाव थियो। मेरो भोगाइले नै मलाई सानो जात हुँ, अछुत हुँ भन्ने पर्यो, परेन? हामी स्कुलमा त पढ्छौँ, मान्छे मान्छे एउटै हो, सबको रगत रातो हुन्छ, तिमीले भने जस्तो गीत पनि गाउँछौँ, मान्छे मान्छे एउटै हो, फरक किन भो, ल ल ल ब ब। तर म जब घर फर्किन्छु, धारामा जान्छु, मन्दिरमा जान्छु, तिम्रो घरमा जान्छु, त्यहाँ भेदभाव भोग्छु। अनि म कसरी महसुस गरौँ कि म तिमी बराबर हुँ भनेर? आखिर यथार्थ त ढुङ्गा हो शान्ति, बेलुन होइन।
त्यसो भए पानी त्यो ढुङ्गा र टिप फुल।